मङ्गल थापा हो म। फेरि न्यायको लागि म कसलाई चाहिँ म अन्यायमा परेको चाहिँलाई न्याय दिलाउने मान्छे हो। तपाईँ त ध्यान दिएर सुन्नुहोस् है।
दिलाउनुहोस्।
अगाडि तपाईँको मम्मीले मैले 10,000 लिएको भनिसकेको छ त्यहाँ हामीसँग, होइन? अनि यहाँको मेयरले, न्यायिक समितिले चाहिँ त्यो जग्गा चाहिँ उसलाई दिनुपर्छ।
यथार्थ पेपरहरू हेर्नु भन्नुहोस् के छ?
उहाँलाई यथार्थ पेपरहरू छ यहाँ सुन्नुहोस्।
अब
प्रेजेन्टेसन हुनु भनेको नै मानवता हो, जसमा तपाईँमा छ, उहाँमा छ, होइन? उहाँमा छ। किनभने उहाँसँग त के हो नि त, अन्याय पर्यो त्यत्रो धार्मिक उहाँमा त छैन त, दानव हो उहाँ त।
उहाँमा छ कि छैन?
उहाँले मानव, उहाँ चाहिँ उहाँले त मलाई लाग्छ उहाँ चाहिँ मैले यस्तो मान्छे यो
होइन, मैले पठाएको तपाईँहरूलाई समाज चाहिँदैन भने चाहिँदैन
उहाँ त हाँस्नुभयो नि, दानव भन्दा उहाँ हाँस्नुभयो,
इतिहासमा देखिनँ। उहाँ चाहिँ कालिदास के, कालिदासलाई
भने समाजै चाहिँदैन।
उसको श्रीमतीले
दाइ किन हाँस्नु भयो ऋषि
किन
एउटा रुख,
दाइ?
हाँस्नुभयो?
दानव भन्नुभयो
ए त्यस्तै लाग्यो। हजुर
उहाँले ठ्याक्कै पहिचान गर्नुभयो भनेर हाँस्या हो।
हो,
खोइ अब के गर्छन् अब कानुनबाट राज्यबाट के हुन्छ त्यही।
त्यस्तै हो नि, त्यस्तै हो होइन?
दाइ यस्तो यस्तो कठोर हुनु हुँदैन, बुझ्नु पनि,
तपाईँ हामी आक्रमण के गर्ने त कठोर हुँदैन।
कठोर हुनु हुँदैन
यति कठोर हुनु हुँदैन।
यो ढुङ्गालाई
कठोर हुनुपर्ने आवश्यकता
छैन दाइ।
बुझे पनि देवताले चाहिँ आशीर्वाद दिन्छ कि। तपाईँ ढुङ्गोभन्दा पनि खतरा निस्किनु भयो।
है।
विश्व इतिहासमा
आज मङ्गल थापा हिजो
हो
त्यस्तो मान्छे मैले कहिले भेटिनँ क्या।
होइन मङ्गल थापा हिजो उफ्रिने मङ्गल थापा भन्दा पनि भयङ्कर भेटाउनु भयो आज।
म त के थिएँ, म त इनोसेन्ट मान्छे हो यार, तपाईँलाई थाहा छ नि।
ए हो है,
अब उहाँको विषयमा के भन्ने तपाईँले प्रश्न भन्नु, एउटा चाहिँ कुकुरलाई भात दियो भने उसले मान्छ नि, कुकुरले मान्छ नि, तर उहाँलाई भात दिँदा पनि मान्नु भएन, माया गर्नु न रेस्पेक्ट गर्दा पनि मान्नु भएन,
खुट्टा ढोक्नुहोस् मान्नुहुन्छ कि
खुट्टा ढोक्दा पनि उहाँ मान्नुहुन्न क्या।
मान्नुहुन्न? हजुर,
दाइ, 10,000 रुपियाँको जग्गाको लागि अब मुद्दा लडेर 10 लाख खर्च गर्न तयार हुनुहुन्छ?
तयार त छैन।
10 लाख खर्च त हुन्छ नि,
अब परि आयो उनीहरूले गऱ्यो भने त तयार हुनु परिगयो नि।
खर्च हुन्छ नि भोलि
होइन? वकिललाई खुवाउनुपर्छ, वकिल पाल्नुपर्छ,
लड्नु
त्यो अब जे जे परि आउँछ त्यो त अब कानुनमा चलिसकेपछि त गर्नु परिगयो नि त्यो त।
महँगा छन्, मुद्दा लड्ने पैसा छ।
दिन बरु वकिललाई दिन तयार हुनुहुन्छ।
अब त्यसको लागि त जम्मै सिध्याएर पनि गर्नु परिगयो नि। त्यो कानुनमा त लग्नु पऱ्यो।
ए सबै सिद्ध्याएर के फाइदा?
लास्टमा के फाइदा भयो त?
फाइदाको मतलब
इगो।
भन्नु
म घाटामा हिँड्ने मान्छे, फाइदामा हेर्दै हिँड्दिनँ म।
ए
विनाश
घाटामा हिँड्ने मान्छे हो, त्यो दिँदैन त घाटा हुन्छ।
दाइ, विनाशकाले विपरीत बुद्धि भन्छन् नि।
तर म राज्यले दियो नभनिकन म दिन सक्दिनँ। राज्यले दियो भने सबै पनि दिन्छु म।
उहाँलाई यति मात्र होइन दाइ, तपाईँ त हल्लिने काम नगर्नु। तपाईँको मैले घमण्ड अघि पनि देखिसकेँ, सामान्ती दलाल पुँजीवादको नेचरको तपाईँसँग त्यो दिमाग छ। त्यो दिमाग जबसम्म चाहिँ तपाईँले चाहिँ के अरे फाल्नुहुन्न, जबसम्म चाहिँ के अरे उहाँलाई चाहिँ न्याय दिलाउनुहुन्न, त्यहाँसम्म तपाईँ यो समाजमा हल्लिएको कुनै अर्थ हुँदैन। तपाईँ इतिहासले धकार छ, यो समाजले तपाईँ यत्रो उदार घृणाको पात्र, घृणित पात्र बनिसक्नुभयो क्या।
ठिक छ, ठिक छ,
उहाँलाई के तपाईँसँग तेस्रो पनि जग्गा छ, एक दिन मरेर जाने हो त हामी, होइन?
ठिक छ, ठिक छ। हजुरहरूले गर्नुहोस्,
होइन नि, हजुरले गर्ने होइन, कानुनले गर्ने हो, बुझ्नु भएन?
कानुनले गर्नु, म जानु तयार, कानुनमा जानु तयार छु, जानुहोस्।
कानुनमा जान तयार हुनुहुन्छ तपाईँ? ए पुलिस बोलाएर अहिले पठाइदिनु गाडी।
ल लिएर।
दर्शकबिन, आज जग्गा लिने जग्गा दिनेका दुवै छोरा साथै नेकपाका कार्यकर्ता हुनुहुन्छ मङ्गल थापा, जसलाई हेरिरहनु भएको छ तपाईँले, उहाँ पनि आउनु भएको छ। विशेष यहाँको घटनाको विषयमा चाहिँ उहाँलाई मैले भनेको थिएँ यस्तो यस्तो भएको छ, के छ त अब तपाईँ कार्यकर्ता, तपाईँको सरकार छ, यो समयमा तपाईँ वकालत गर्दै हिँड्नुहुन्छ, आज जाउँ न त गाउँमा यथार्थ के भइरहेछ, तपाईँले हेर्नुपर्ने, राज्यले हेर्नुपर्ने, सरकारले हेर्नुपर्ने कुरा तपाईँ एउटा युवा भएको नाताले पनि र नेकपाको कार्यकर्ता भएको नाताले स्पोर्टमा गएर हेर्नुहोस् भनेर उहाँलाई ल्याएको छु। अवश्य पनि उहाँले सुरुदेखि अन्तिमसम्म सम्पूर्ण विवरणहरू हेर्नुभयो। के भन्नुहुन्छ आज जस्तो तपाईँले उहाँको कुरा पनि सुन्नुभयो, उहाँको पनि सुन्नुभएको छ होइन, तपाईँकै सरकार छ, अब के त तपाईँकै सरकार भएको बेलामा तपाईँ जस्ता युवाहरू देश बनाउँछौँ भन्दै हिँड्नु भएको छ, आज यो देख्दाखेरि गल्ती कसको हो जस्तो लाग्छ, के गर्नुपर्छ, तपाईँको भूमिका के?
अब म पहिला तपाईँलाई के अपिल गर्न चाहन्छु, पहिला म नेकपाको कार्यकर्ता भन्दा पनि यो देशको नागरिक हो, जो चाहिँ अन्यायमा परेको छ।
तर भन्दै हिँड्नुहुन्छ नि म कार्यकर्ता त नेकपाकै हो भन्नुहुन्छ, झन्डा त बोक्नुहुन्छ नि।
होइन होइन होइन, ठिक छ, होइन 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 होइन, त्यो झन्डा, अब झन्डाको विषय आफ्नो ठाउँमा छ। अहिले हामी जो चाहिँ अन्यायमा परेको छ, अन्यायमा परेका परिवारलाई न्याय दिलाउने हामी चाहिँ नागरिकको कर्तव्य हो, दायित्व पनि हो। नेपालको संविधान 2072 को धारा 48मा, भाग 3 को धारा 48मा नागरिकले गर्नुपर्ने समाज र देशको लागि काम गर्नुपर्ने दायित्वहरू के हुन्, त्यो दायित्व अनुरूप म यहाँ आएको हो। म साथीहरूलाई जानकारी गराउन चाहन्छु, उहाँलाई पनि म जानकारी गराउन चाहन्छु।
उहाँलाई पनि जानकारी गराउन चाहन्छु, तपाईँले भलै नेकपाको कार्यकर्ता हो अथवा सरकारको मान्छे भन्नुभयो, तर म चाहिँ यो चाहिँ कुनै पार्टीसँग जोडेर होइन, यसलाई चाहिँ पारदर्शक तरिकाले अन्यायमा परेको साथ परिवारलाई न्याय दिलाउने मेरो कर्तव्य हो होइन। यो तपाईँको यो प्रश्नलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा के हो भने 2040 सालमा म जन्मेकै थिएन, म जन्मेको 2049 10 महिना 8 गते। त्यतिखेर त्यो मभन्दा जेठो रहेछ, सिनियर रहेछ होइन।
यो जग्गा त तपाईँभन्दा धेरै ठुलो रहेछ, जेठो रहेछ।
अनि 2044 साल 9 महिना 27 गते चाहिँ उहाँको फ्यामिलीले, उहाँको मम्मीले होइन, तपाईँको मदरले उहाँको मदरलाई 10,000 पैसा दिएर जग्गा किनेको रहेछ होइन।
हो,
जतिखेर चाहिँ नेपालमा बहुदल आएको थिएन, पञ्चायतको अन्त्य अन्त्यतिर कालको समयमा भएको लेनदेनको हिसाबमा जुन खालको चाहिँ उहाँलाई चाहिँ अन्याय गरेको छ, उहाँले न्याय दिलाउनुपर्छ। त्यतिखेरको 10,000 भनेको अहिलेको 2 करोड हो। त्यो तपाईँ अहिले 2 करोड दिन सक्नुहुन्छ उहाँलाई?
म किन दिने?
होइन, एउटा कुरा मलाई बुझ्नु दिनुहोस् है सर।
मैले गरेको व्यवहारै होइन, म दिन सक्दिनँ।
मैले सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, कानुनको अर्डरमा म लिनु पनि सक्छु तपाईँलाई, बुझ्नुभयो? अर्को कुरा के हो भने बिचरा उहाँको फ्यामिली काठमाडौँको चाहिँ दैनिक जनजीविका पार्जन गरेर भाँडा माझेर अथवा के खालको छ सामान्य मजदुरी गरेर खाइरहेका छन्, न जग्गा छ होइन।
मजदुरी गरेर।
त्यो उहाँसँग तेस्रो पनि छ अरे, मैले सुनेको छु, तेस्रो पनि जग्गा।
उहाँसँग त अझै पनि करोडौँको जग्गा छ, तेस्रो पनि अझै छ, तर पनि त्यहीमा लोभ।
उहाँ त सामन्ती नेचरको मान्छे हो।
मसँग त एक रुपियाँ पनि छैन।
यस्ता सामन्ती दलाललाई हामीले चाहिँ अन्तिममा के गर्नुपर्छ, मङ्गल थापा हो म फेरि न्यायको लागि म कसलाई चाहिँ म अन्यायमा परेको चाहिँलाई न्याय दिलाउने मान्छे हो।
हजुर हजुर,
तपाईँ ध्यान दिएर सुन्नुहोस् है।
दिलाउनुहोस्,
अगाडि तपाईँको मम्मीले मैले 10,000 लिएको भनिसकेको छ त्यहाँ हामीसँग होइन। अनि यहाँको मेयरले, न्यायिक समितिले चाहिँ त्यो जग्गा चाहिँ उसलाई दिनुपर्छ।
यथार्थ पेपरहरू हेर्नुहोस्, भनिदिनुहोस् के छ।
उहाँलाई यथार्थ पेपरहरू छ यहाँ सुन्नुहोस्।
अब उहाँलाई सुनाइदिनुहोस् आज
ओ यथार्थ प्रमाणले ए सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस् तपाईँ।
दिलाउनुहोस्, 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 दिलाउनुहोस्,
हो, त्यो भएको नाताले तपाईँले आजकै दिनमा पीडित पक्षलाई जग्गा नदिएन भने तपाईँको कानुनको के अरे उपचार गरिन्छ होइन?
गरिन्छ, गर्नुहोस्, म जान्छु।
होइन, हामीले होइन गर्ने, मङ्गल थापाले होइन, लले कानुनले गर्छ।
गर्नु, कानुनले गर्छ नि, भोग्न तयार छु।
कानुनले के भन्छ, कानुनले के भन्छ।
कानुनले के भन्छ भने नेपालको संविधान 2072 को धारा भाग 3 को धारा 21 मा अपराध पीडितको हक र 20 मा चाहिँ न्याय सम्बन्धी हक छ 21 मा होइन। हो, न्याय सम्बन्धी जो चाहिँ मान्छे चाहिँ के अरे पीडित छ, अपराध सम्बन्धीको हक पनि मौलिक रूपमा दिएको छ, जो पीडामा परेका साथीहरूलाई समुदायहरूलाई न्याय दिलाउने संविधानले दिएको कुरा बमोजिम होइन, यस्ता चाहिँ अपराधीलाई कानुनको अर्डरमा ल्याउनुपर्छ। समाजको गाउँमा यो समाजमा सही उहाँको यो समाज छ नि, हेर्नुहोस् न यो पुरा युवा, यो यता तर्साउनुहोस् त क्यामेरा,
हजुर
होइन देखिरहेको छ।
यो मान्छेहरू उहाँको पक्षमा छैन, उहाँ गलत हो। उहाँको समय आफ्नो भाइले, उहाँको के अरे यो के अरे उहाँको मम्मीको बहिनी के अरे भाइले पनि, काका बाउका छोराहरूले पनि उहाँ नै गलत हो।
भन्दैछ उहाँको काका बाउको छोराहरू
नकर चराको नाक काटिसकेपछि जे गरे पनि हुन्छ भन्ने हाम्रो बझाङमा त्यतिखेर एउटा उखान थियो क्या। म एउटा बझाङको मान्छे, तपाईँले कुशलवजीले अनि हाम्रो चाहिँ चन्द्र के अरे प्रकाश दाईहरूले हामीले के अरे यो त हाम्रो ऊ होइन नि त, एउटा कुरा हेर्ने हो भने हामीले त समाजमा घट्ने घटना जो चाहिँ अन्याय परेका मान्छेहरू उहाँ कहाँ उसको तपाईँ कहाँ पोखरा, म बझाङको मान्छे आएर उहाँ आएर हाम्रो दुश्मन त केही छैन नि त, लेनदेन त केही छैन त, टेक एन्ड गिभ केही छैन।
पर्सनल लिनु दिनु केही छैन। यथार्थ आज हाम्रो मिडियाले जे हो त्यही नै बाहिर ल्याउने हो, सम्बन्धित निकायको ढोका ढकढक्याउने हो।
हो, त्यो बाहिर जे यहाँमा चाहिँ हो हो हो
यसको निर्णय गर्ने निर्णायक हामी होइन।
हो हामी होइनौँ, हामी एउटा चाहिँ दबाब यथार्थ हो।
यथार्थ बाहिर ल्याउँछौँ, तर यथार्थ आएन भने छोड्दैनौँ।
तर न्यायालयमा पनि दिन, न्यायालय यो न्याय जसरी पनि दिनुपर्छ हामीले।
हजुर हजुर
म भन्न चाहन्छु यो चाहिँ हामी धादिङको चाहिँ धनुबेसी होइन नगरपालिका
हजुर, धुनी बेसी
धुनी बेसी।
धुनी नगरपालिका वार्ड नम्बर 3 मा अहिले चाहिँ हामी आएका छौँ।
नगरपालिका।
यो चाहिँ म दर्शकवृन्दहरूलाई के अपिल गर्न चाहन्छु भने यस्तै चाहिँ तपाईँकाहरूका समस्या छन् भने हामी
अब त उहाँले बुझ्नु भएको छैन छ कि छैन, उहाँले बुझ्नु भएको छ कि छैन। आज सयौँभन्दा बेसी यहाँ गाउँका समाज, गाउँका जुन स्थानीयहरू आउनु भएको छ, उहाँहरूले हजुर
उहाँलाई त सामाजिक बहिष्कार गर्नुपर्छ, यति मात्र होइन उहाँ घरमा ताला लाउने तपाईँको पनि अधिकार छ के। किनभने यार एउटा पीडित मान्छेलाई यहाँ सुन्नुहोस्, उहाँलाई यति मात्र होइन दाइ, तपाईँ त हल्लिने काम नगर्नु, तपाईँको मैले घमण्ड अघि पनि देखिसकेँ, सामान्ती दलाल पुँजीवादको नेचरको तपाईँसँग त्यो दिमाग छ, त्यो दिमाग जबसम्म चाहिँ तपाईँले चाहिँ के अरे फाल्नुहुन्न, जबसम्म चाहिँ के अरे उहाँलाई चाहिँ न्याय दिलाउनुहुन्न, त्यहाँसम्म तपाईँ यो समाजमा हल्लिएको कुनै अर्थ हुँदैन।
भोलि
तपाईँ इतिहासले धकार छ।
ठिक छ
यो समाजले तपाईँ यत्रो उदार घृणाको पात्र, घृणित पात्र बनिसक्नुभयो क्या।
ठिक छ ठिक छ
उहाँलाई के तपाईँसँग तेस्रो पनि जग्गा छ, एक दिन मरेर जाने हुँदै हामी होइन होइन हजुरले गर्ने होइन, कानुनले गर्ने हो, बुझ्नु भएन?
ठिक छ ठिक छ। हजुर अहिले गर्नुहोस्, कानुनले गर्नु लाउनुहोस्, गर्नु, म जानु तयार, कानुनमा जानु तयार छु, जान्छु, म जान्छु।
कानुनमा जान तयार हुनुहुन्छ तपाईँ? ए पुलिस बोलाएर त अहिले पठाइदिनु गाडीमा
ल लिएर आउनुहोस् पुलिस, अहिले जान्छु।
होइन? त्यो गाउँका साथीहरू के भन्नुहुन्छ ल भन्नु त? यस्तो रे पाराले चल्छ भने के? हाम्रो पनि समाज छ यार।
पुलिस बोलाउनु उतै लिएर गएर कानुनमा लिएर लगिदिनुहोस्।
ल जानुहोस्, ल जानु तयार छु,
अनि चाहिँ उहाँले निवेदन हाल्नुहोस्।
मैले त निवेदन
अब एउटा कुरा म तपाईँलाई प्रश्न गर्न
अब के भन्दा
जानु तयार छु म, कानुनमा जानु जेल नेल खानु सबै तयार छु हजुर, म
चाहेँ, म तपाईँलाई
होइन नि,
हो
कानुन अनुसार भोग्न तयार छु।
मेरो सिनियर मान्छे, म तपाईँलाई सम्मान नै गर्छु। यहाँ सुन्नुहोस्, म तपाईँलाई यहाँ सुन्नुहोस्, सम्मान गर्छु, मेरो आदरणीय दाइ हो, तपाईँसँग मेरो, म बझाङको मान्छे, तपाईँ धादिङको मान्छे,
त्यो निकाल त।
अहिले जानु, ल अहिले हिँड्नुहोस्, म आफै जान्छु पुलिसमा,
हामीलाई त न्याय दिलाउने हो के। आफै जान्छु।
आफै जान्छु, किन नजानु म पुलिसमा जानु कत्रो कुरो हो, कानुन
ए निवेदन दिएर पठाइदियो। ए बुझ्यो नि, यहाँ आउनुहोस् दाइ।
आफै जान्छु म।
अब यो साँच्चै आफै जान्छु भनिरहेको छ, उसलाई चाहिँ निवेदन यहाँ सुन।
अब तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ मङ्गलजी, के छ भने जस्तो यहाँको सारा समाजले हामी बहिष्कार गर्छौँ, 100 भन्दा बेसी हामी हस्ताक्षर गर्छौँ भनिसकेपछि त्यसको चाहिँ के हुन्छ, त्यसको मान्यता के त? अहिलेको जुन नियम अनुसार, अहिले राज्यको नियम नीति अनुसार के हुन्छ?
अब म
त्यस्तो गरिसकेपछि समाजले नै बहिष्कार भनेर एउटा 100 भन्दा बेसी हस्ताक्षरको चाहिँ के हुन्छ, त्यसको अर्थ चाहिँ के हुन्छ, त्यो पनि बुझाइदिनुहोस् न प्लिज।
त्यो अधिकार छ, त्यो अधिकार समाजलाई। म के भन्न चाहन्छु भने यो गाउँको समाजको न्यायाधीश यहाँको गाउँले दाजुभाइ दिदीबहिनीहरू हुन्, जसले गाउँमा अपराधी काम गर्छ, जसले एकअर्कालाई ठग्छ लुट्छ, त्यसलाई कारवाही गर्ने काम यहाँको गाउँले दाजुभाइको दिदीबहिनीको हो। तर कानुनहरू यहाँ सुन्नु, अदालत अहिले मैले सकेसम्म यसलाई गाउँमै मिल्याउने प्रयास गर्नुपर्छ।
अदालत जानु पर्दैन? अदालत छ नि,
यदि यो कुराले गाउँले भन्दा भन्दै उहाँहरूले मानेकै छैन, यो गाउँबाट समस्याको समाधान पनि होला जस्तो मलाई लागेन। किनभने 44 सालको कुरा तपाईँ हामी जन्मेकै थिएनौँ, तपाईँ त जन्मिनु भयो होला, अनि समस्याको समाधान भएको छैन। यस्ता मान्छेलाई डराएर हुँदैन, किनभने उहाँ आफ्नै के अरे उहाँको भयो के अरे काकाको छोराले समेत चाहिँ ले यो जग्गा दिइदिनुपर्छ भनेर अघि विनरमा चाहिँ अनुरोध गरिराखेका छन्।
ठुलो बुवाको छोरा, काकाको छोरा,
मान्नै हुन्न, हस्ताक्षर गरेर पनि हुँदैन। तपाईँ अब निवेदन दिने, यहाँ सुन्नुहोस्, चौकीमा बुझाउने, गाउँले पनि जाने अदालतमा, चौकीमा यो गलत हो भनिदिने, त्यहाँबाट साबित हुन्छ।
मङ्गल भाइ, एउटा मेरो जिज्ञासा छ, कानुनी प्रक्रिया भने नि केही झन्झटिलो हुन्छ नि केही लामो हुन्छ। यो जिल्लामा कुटो कोदालो गरेर गरिरहनु पर्ने वर्ग अड्डा अदालत धाउनु पर्ने भनेको मानसिक रूपमा निकै ठुलो टर्चर हुन्छ। वकिललाई कति पैसा बुझाउने, बुझाइ साध्यै हुँदैन, जति नै लुट्छन् वकिलहरूले होइन। उहाँसँग त पैसा होला धेरै नै, उहाँले तिर्नु होला, उहाँहरूले त वकिल राख्न सक्नुहुन्न। कानुनी जिम्मा तपाईँ लिन सक्नुहुन्छ निःशुल्क रूपमा उहाँहरूको पक्षमा वकालत गर्नको लागि तपाईँको पार्टीमा निकै ठुल्ठुला दिग्गज वकिलहरू छन् होइन।
म यहाँ भन्छु,
त्यो तपाईँले कमिटमेन्ट गर्नुपर्छ यहाँ आज
के छ तपाईँले गर्न सक्नुहुन्छ?
मैले गर्ने सक्ने के भने यहाँको मेयर नेकपाकै हुन् रे, उहाँसँग म कुरा गरिदिन्छु होइन। मैले मेरो तर्फबाट हुने प्रयत्न उहाँको लागि म गर्छु, पीडितको लागि म गर्छु।
पीडितको लागि तपाईँले गर्ने सहयोग होइन, बोली मात्रै भयो,
बोलेर मात्रै हुन्न, भोलि फेरि
भोलि होइन हामी के अरे
कानुनी रूपमा वकिलको खर्च म बेहोर्छु भन्नुहोस्।
तपाईँले मिडियाले छोड्दैन नि तपाईँलाई।
अनि मिडियाले यहाँ सुन्नुहोस्, मैले मेरो तर्फबाट हुने काठमाडौँबाट फोनबाटै होइन, यहाँ सुन्नु, म यहाँ सुन्नुहोस्, म यहाँ सुन्नु,
फोन मात्रै होइन, के के गर्नुहुन्छ भन्नुहोस्। आज यहाँ आउनु भएको छ, तपाईँको भूमिका के
धादिङ बेसीमा
मेरो भूमिका यहाँ सुन्नुहोस्, उहाँलाई चाहिँ न्याय दिलाउनु पर्ने
हो?
हो,
चाहिँ हुन्छ, मेरो भूमिका त्यही हुन्छ। उहाँलाई जसरी पनि न्याय दिलाउने के अरे सन्दर्भमा म पछाडि पर्नेवाला छैन, मैले सकेछु।
जिल्ला अदालत धादिङमा मुद्दा पर्छ मङ्गलजी। धादिङ बेसीमा नेकपा समर्थित थुप्रै वकिलहरूका पसल छन्, त्यो पसलमा बिना शुल्क उहाँहरूको पक्षमा वकालत गरेर मुद्दा जिताउनको लागि कमिटमेन्ट गर्नुहोस् तपाईँ, नत्र किन आउनु भयो यहाँ?
यहाँ सुन्नुहोस्, अब के हो भने यसलाई राजनीतिकरण गर्नुभन्दा पनि को चाहिँ काङ्ग्रेस को नेकपा गर्नुभन्दा पनि यसलाई चाहिँ हामी सबै मिलेर दाजुभाइ, यो समुदायको समाजको दाजुभाइ चाहिँ अगुवाई त्यो नेतृत्व गर्नु पर्यो। मेरो त्यसमा समर्थन र समर्थन हुनेछ, के अरे समर्थन र सहयोग हुनेछ। म त्यहाँको, मैले चाहिँ यहाँको होइन नि, म जे यहाँ सुन्नुहोस्, जे पनि चल्छ भन्ने कुरा होइन के सर।
तपाईँको त आफ्नै सरकार छ नि, जे पनि चल्छ।
देशमा लोकतन्त्र उहाँले हाम्रै सरकारले हामीले यहाँ सुन्नु स्वीकारे, मेयरले यहाँ सुन्नुहोस्, यहाँको मेयर न्याय दिलाउने हाम्रो काम हो।
अन्यायमा पर्नु भएको छ उहाँ भन्ने कुरा तपाईँले आफै भन्नुभयो, स्वीकार्नुभयो। भनेपछि अब अन्यायमा परेलाई न्याय दिन सक्छ कि सक्दैन तपाईँको सरकारले?
ए यहाँ सुन्नुहोस्, सक्छ। यहाँको मेयरले चाहिँ उहाँलाई सहयोग गरेको छ कि छैन?
सहयोग गर्नुभएको छ।
न्यायिक समितिले सहयोग गरेको छ, उपमेयरले गरेको छ, हो सहयोग गरेको छ।
न्याय समितिको मान्छे आएरै सहयोग गर्नुभएको थियो।
उहाँले त्यो जग्गा चाहिँ ऊ भाइलाई दिइदिनु उहाँलाई भनेर त्यो खालको
अहिले तपाईँ हाम्रै अगाडि मेयर साहबसँग पनि कुरा गर्नुहुन्छ होइन?
म मेयर साहबसँग म कुरा
हामी उहीँ जान्छौँ, नगरपालिका जान्छौँ होइन?
मेयर साहबको म सुनाइदिउँला अहिले।
ठिक छ,
होइन मेयर साहब होइन,
म नेकपाकै कार्यकर्ता हो होइन, म पनि कार्यकर्ता नै हो।
होइन होइन उहीँ जान्छौँ हामी, अहिले छैन, त्यो नगर्नु, त्यो फोन अहिले नगर्नु।
हामी उतै जान्छौँ, फोन नगरौँ।
ल
हामी यसलाई चाहिँ राजनीतिकरणले भन्दा पनि उहाँलाई चाहिँ पीडित हुनुहुन्छ, उहाँ उहाँलाई हामीले चाहिँ न्याय दिलाउनुपर्छ।
अन्तिममा के भन्नुहुन्छ यहाँ?
म के भन्न चाहन्छु भने यस्ता किसिमका समस्याहरू थुप्रै किसिमको समुदायमा, सोसाइटीमा होला। यस्ता चाहिँ अन्याय परेका साथीहरूलाई म तपाईँलाई अपिल गर्न चाहन्छु, जो अन्यायमा परिराख्नु भएको छ उठ्नुहोस्, जाग्नुहोस् होइन, कानुनी बाटो धाउनुहोस् होइन, आफ्नो समाजलाई सँग कोर्डिनेसन गर्नुहोस्। जो अन्याय परेका छन् ती साथीहरूलाई न्याय दिलाउने काम गर्नुहोस्। किनभने हामी त मानवता हो नि त। मानवता भनेको के हो भने एकअर्कालाई समस्या परेको बेला सहयोग गर्ने हो। ह्युम्यानिटी भनेको के हो? ह्युम्यानिटी फर के अरे सोसाइटी होइन, फर के अरे इनोसेन्ट पिपल भन्छ के, पोभर्टी पिपल भन्छ। ह्युम्यानिटी मानवता भनेको त्यो। मानवता भनेको जो के हो भने जसले समाजको बारेमा बुझ्दछ, अरूको भलो चाहन्छ, अरूलाई चाहिँ पीडा दिँदैन, त्यो नै मानवता हो कि। सबैको चाहिँ समस्यामा चाहिँ ऊ चाहिँ निस्वार्थ तरिकाले प्रेजेन्टेसन हुनु भनेको नै मानवता हो, जसमा तपाईँमा छ, उहाँमा छ होइन, उहाँमा छ। किनभने उहाँसँग त के हो नि त, अन्याय पर्यो त्यत्रो धार्मिक उहाँमा त छैन त, दानव हो उहाँ त।
उहाँमा छ कि छैन?
उहाँले अलि मानव, उहाँ चाहिँ उहाँले त मलाई लाग्छ उहाँ चाहिँ मैले यस्तो मान्छे यो
होइन, मैले पटाफट तपाईँहरूलाई समाज चाहिँदैन भने चाहिँदैन भने
उहाँ त हाँस्नुभयो नि, दानव भन्दा उहाँ हाँस्नुभयो।
इतिहासमा देखिनँ। उहाँ चाहिँ कालिदास के, कालिदासलाई
समाजै चाहिँदैन।
उसको श्रीमतीले एउटा रुखको
दाइ किन हाँस्नु भयो ऋषि दाइ?
किन हाँस्नुभयो?
दान भन्नुभयो
त्यस्तै लाग्यो। हजुर
उहाँले ठ्याक्कै पहिचान गर्नुभयो भनेर हाँस्या हो।
हो,
खोइ अब के गर्छन् अब कानुनबाट राज्यबाट के हुन्छ त्यही।
त्यस्तै हो नि, त्यस्तै हो, त्यस्तै हो। होइन तपाईँ हामी आक्रमण केही
दाइ यस्तो यस्तो कठोर हुनु हुँदैन, बुझ्नु
यस्तो
गर्ने नि त, कठोर
पनि,
कठोर हुनु हुँदैन
हुँदैन।
यति कठोर हुनु हुँदैन।
कठोर हुनुपर्ने आवश्यकता
यो ढुङ्गालाई पुज्यो भने देवताले चाहिँ आशीर्वाद दिन्छ के।
छैन दाइ।
तपाईँ ढुङ्गो भन्दा पनि खतरा निस्कनुभयो।
है। आज मङ्गल थापा
विश्व इतिहासमा
हो
हिजो होइन, मङ्गल थापा हिजो उफ्रिने मङ्गल थापा भन्दा पनि भयङ्कर भेटाउनु भयो आज।
यस्तो मान्छे मैले कहिले भेटिनँ क्या। म त के थिएँ, म त इनोसेन्ट मान्छे हो यार, तपाईँलाई थाहा छ नि।
ए हो है, आज उहाँलाई देख्दा के लाग्यो?
मलाई चाहिँ यस्तो मान्छे जीवनमा पहिलोचोटि देखेँ क्या, जीवनमा पहिलो पटक देखेँ यो यस्तो व्यवहारको मान्छे के, यस्तो चाहिँ नेगेटिभिटी भएको मान्छे।
आजभन्दा अगाडि देख्नु भएको थिएन अनि कहाँ
उहाँ त हाँसिरहनु भएको छ त, तपाईँको कुराले असर गरेन।
उहाँ त यो यहाँ सुन, उहाँको त्यही त
मङ्गल थापाको कुराले असर गरेन उहाँलाई। अब के हुन्छ?
यहाँ सुन्नुहोस्, एउटा बजारमा हामीले अपमान गर्ने होइन, उहाँको पनि एउटा ऊ छ, लाइफ छ।
छ छ छ।
अब उहाँको विषयमा के भन्ने तपाईँले प्रश्न भयो, एउटा चाहिँ कुकुरलाई भात दियो भने उसले मान्छ नि, कुकुरले मान्छ नि, तर उहाँलाई भात दिँदा पनि मान्नु भएन, माया गर्नु न त रेस्पेक्ट गर्दा पनि मान्नु भएन, दाइ खुट्टा ठोक्दा पनि उहाँ मान्नुहुन्न कि।
खुट्टा ढोक्नुहोस्, मान्नुहुन्छ कि मान्नुहुन्न? हजुर,
दाइ 10,000 रुपियाँको जग्गाको लागि अब मुद्दा लडेर 10 लाख खर्च गर्न तयार हुनुहुन्छ?
तयार त छैन।
अनि के त
10 लाख खर्च त हुन्छ नि,
अब परि आयो उनीहरूले गऱ्यो भने त तयार हुनु पऱ्यो नि।
खर्च हुन्छ नि भोलि।
होइन?
ए लड्नु
वकिललाई खुवाउनुपर्छ, वकिल पाल्नुपर्छ, महँगा छन्,
त्यो अब जे जे परि आउँछ त्यो त अब कानुनमा चलिसकेपछि त गर्नु पऱ्यो नि त्यो त।
मुद्दा लड्ने पैसा छ,
दिने, बरु वकिललाई दिन तयार हुनुहुन्छ।
अब त्यसको लागि त जम्मै सिध्याएर पनि गर्नु पऱ्यो नि, त्यो कानुनमा त लड्नु पऱ्यो।
ए सबै सिद्ध्याएर के फाइदा?
लास्टमा के फाइदा भयो त?
फाइदाको मतलब
इगो।
अनि
म घाटामा हिँड्ने मान्छे, फाइदामा हेर्दै हेर्दिनँ म।
ए
विनाश
घाटामा हिँड्ने मान्छे हो त्यो दिँदैन त घाटा हुन्छ।
दाइ, विनाशकाले विपरीत बुद्धि भन्छन् नि,
तर म राज्यले दियो भन्नु भनिकन म दिन सक्दिनँ। राज्यले दियो भने सबै पनि दिन्छु म। ल
यो राज्य होइन, यो के अरे स्थानीय सरकार राज्य हो।
न्यायिक समितिले दियो भने म यो सबै दिन्छु।
यहाँ सुन, राज्य हो त्यो,
ल हेर्नुहोस्, मलाई के पनि चाहिँदैन, मेरो अधिकार रोइन्छ।
त्यसो पनि होइन।
त्यसो पनि होइन।
त्यसो पनि होइन, जुन
होइन
यो न्याय समितिले डिसिजन गरेको छ त।
यो छ न्याय समितिले दिएको, जुन तपाईँको आमाले बेच्नुभयो, जन्म त तपाईँलाई त्यही आमाले दिनुभयो हो नि।
यहाँ
है त्यो आमाले दिएर के गर्नु? ऋण लगाइदिने आमा के अरे ऋण लगाइदिने बाउ, अनि त्यहाँबाट विचार नगर्ने आमा पनि सक्नुहुन्छ, थाहा छैन हजुरहरूलाई।
कुन हो न्यायिक यो होइन, यो न्यायिक समितिले दिएको छ त, यहाँको सरकारले राज्यले दिएको छ त,
होइन दाइ, त्यो गलत बुझाइ
यो
न्यायिक समिति
ऋषि दाइ, गलत बुझाइ।
गलत तपाईँको।
यहाँको राज्यले क्या, यहाँको राज्यले दिएको छ।
यस देखिसकेको छु मैले सबै राज्य
सुन्नु त, बाबुआमाले त जन्माइदिए, हुर्काइदिए, पढाइदिए।
यहाँको मेयर भनेको यहाँको राज्य हो नि त, यहाँको मेयर भनेको यहाँको राज्य हो होइन भन्नाले न्याय दिलाउनु पर्यो, जग्गा चाहिँ दिनु पर्यो भन्ने के।
अनि के गर्नु सक्नुहुन्छ त मलाई? अब के गरेर दिलाउनु सक्नुहुन्छ त भन्नु न।
तपाईँले पैसा लिनुभएको भएको थियो कि थिएन?
मैले ल्याएको छैन पैसा,
किन तपाईँको मम्मीले ल्याएको लिएको नि?
मम्मीले लिएर मलाई के सरोकार त? मसित लुकेर लिन्छ भने मलाई के सरोकार?
अरे मम्मीको ऋण बाबाको ऋण लागेको छोराले तिर्नुपर्छ यार।
ए मलाई अंश दिनुपर्छ भनेर आमाले 20 करोड ऋण लगाएछ भनिदिन्छन्, म तिर्ने त्यो?
नेपालको कल्चर थाहा छैन तपाईँलाई,
ओहो तिर्दिनँ म।
तिर्नुपर्छ। अब के भन्नु,
सुन्नु न दाइ, दाइ
बाबुआमाले बिना कारण मलाई ऋण लगाइदिन्छ भने म तिर्छु?
दाजु सुन्नु न, त्यति धेरै मूर्ख्याइ पनि गर्नु हुँदैन क्या।
ओहो
विनाशकाले विपरीत बुद्धि भन्छन् नि, सिद्धिने बेला उल्टो बुद्धि आउँछ भन्छन् क्या।
तिर्दिनँ म। त्यो बाबामाले जे पाए त्यही गऱ्यो भन्दैमा म कसैको ऋण तिर्दिनँ, जग्गा बेचेको ठाउँमा गएर सही गरिदिने, म बरु मरिदिन्छु यहीँ, बरु म अन्यायमा परेछ कानुनमा लड्दाखेरि सबै जान्छ भने पनि म तयार छु। बरु राज्यले दे भन्छ भने, अदालतले दे भन्छ भने सबै पनि दिन्छु म। तर अदालतले नदे भन्दा भन्दै तिम्रो अधिकार छ, तिमीले नदिन पाउँछौ भनेर भन्दा भन्दै म दिन सक्दिनँ।
सबै कुरोको लागि अदालत जाने भन्ने नि त भएन नि त, होइन?
अनि कहाँ जाने त? कानुन उपचार गर्न कहाँ जानुहुन्छ?
नै कानुनी उपचार त गर्ने, सानो एउटा ढुङ्गोको लागि पनि अदालतले भन्नुपर्ने, 1 किलो माटोको लागि नि अदालतले भन्नुपर्ने भन्ने त भएन नि त।
हजुर, कानुन उपचार कहाँ गर्नुहुन्छ भन्नु न पहिला। पुलिस चौकीमा गर्नुहुन्छ कि पुलिस प्रशासनमा गर्नुहुन्छ कि अदालतमा गर्नुहुन्छ कि कानुन उपचार कहाँ गर्नुहुन्छ?
कानुनी उपचार त अदालतमै हुन्छ।
हो, लैजानुहोस्, अहिले जान्छु, ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, अहिले जाने, अहिले जाने, ल ल हिँड्नुहोस्, ल पुलिस ल्याउनुहोस्, पुलिस
ल अब उहाँले मुद्दा हाल्नुहुन्छ अनि जाने, हामी लाने होइन। ल
होइन
प्रशासन ल्याउनुहोस्, अड्डा अदालत ल्याउनुहोस्, अहिले जाने, ल हिँड्नुहोस्,
ल तपाईँ अघि अघि हामी पछि पछि हिँड्नुहोस् न।
तपाईँले
हिँड्नुहोस्,
ल जाउँ।
ल हिँड्नुहोस्।
उहाँले नगरपालिका ल्याउँ प्रहरी।
ल हिँड्नुहोस्।